ल्याबहरूलाई प्रत्येक ल्याबलाई गर्नै पर्छ।
सर
ल, आज हामी लिङ्क लेयर डिस्कभरी प्रोटोकल पढ्छौँ है। लिङ्क लेयर डिस्कभरी प्रोटोकल र सिस्को डिस्कभरी प्रोटोकल। ल, एकदम राम्रो टपिक छ है, अति राम्रो छ। हाम्रो एडमिनिस्ट्रेसनमा यसले धेरै ठुलो सहयोग पुऱ्याउँछ यो टपिकहरूले। कसरी हामीलाई हेल्प गर्छ यो टपिकले त्यसको बारेमा हामी हेर्छौँ। ल्याब जुनसुकै युज गर्दा हुन्छ, प्लेटफर्म जिएनएस युज गर्नुहोस्, प्याकेट ट्रेसर युज गर्नुहोस् होइन, रियल डिभाइस युज गर्नुहोस्, केही फरक पर्दैन, एउटै हो। प्याकेट ट्रेसर खोल्नु अगाडि इन्टरनेटलाई एकछिन अफ गरिदिने, खोल्ने, खोलेपछि यसले लगइन सोध्दैन किनभने इन्टरनेट अफ छ। ल है, अब यस पछाडि इन्टरनेट खोले पनि हुन्छ है।
सर गरेको नै
पहिले म थ्योरी भन्दा पनि अलिकति ल्याबको पोइन्टबाट भन्छु है।
सबै अहिले हेर्ने मजाले।
त्यो भिल्यान, इन्टर भिल्यान राउटिङ र ट्रङ्किङ एकदम राम्ररी गर्नु पर्यो है, ल्याब गर्नु पर्यो। तिमीहरू ल्याब गर्न अल्छी गर्छौ, त्यो आइपी साइपी हाल्नलाई उ गर्नलाई त्यो थाल्दै थाल्दैनौ, नथालेपछि त्यो पेन्डिङको पेन्डिङ हुन्छ क्या जहिले पनि। तिमीहरूको सिसिएनए गरेर सबभन्दा अफिसमा धेरै रिभिजन हुने भनेको त्यही हो है। भिल्यान, इन्टर भिल्यान राउटिङ होइन, ट्रङ्किङ त्यही हो, सबभन्दा त्यही गर्नुपर्छ तिनीहरूले चाहिँ। ल, कुनै पनि राउटर ल्याऊ, जिएनएसमा गरे राम्रो तिमीहरूले। ल, एउटा मैले राउटर लिएँ, अर्को स्विच लिएँ,
जिएनएसमा गर्दा हुन्छ नि त।
जिएनएसमै गर्नुहोस्। अनि यसरी स्विच लिएँ, हेर्नुहोस्, लानु लानु, मैले केबल पनि लिएँ है यहाँ, router to router same device. ल, मैले ल्यान जस्तै बनाइदिन्छु ल, यहाँ क्रस पेयर केबल लगाइदिन्छु, सर्ट डिस्टेन्स जस्तै मानेर है। नर्मली राउटर टु राउटर त अब सर्ट डिस्टेन्समा कसैले राख्दै राख्दैन होइन, महँगो हुन्छ। लङ डिस्टेन्समा राखेर डिफ्रेन्ट डिफ्रेन्ट नेटवर्कहरूलाई जोड्ने हो होइन, डिफ्रेन्ट अफिस डिफ्रेन्ट लोकेसनलाई जोड्ने काम हामी गर्छौँ। अब सिरियल जोड्नको लागि चाहिँ हामीले लङ डिस्टेन्सको लागि सिरियल केबल जोड्नु पर्यो है। सिरियल केबल यहाँ अब हामीले यता केबलमा क्लिक गरेर यहाँ सिरियलको डिसी र डिटी छ र कुनै एउटा मैले डिसी क्लिक गरेँ, यसरी लगाउँदाखेरि यहाँ सिरियल छ त छैन, बाई डिफल्ट राउटरमा सिरियल पोर्ट हुँदैन। त्यही भएर हामी के गर्छौँ त, सिरियल पोर्ट नभएको राउटरमा राउटरलाई खोल्छौँ, खोलेर यहाँ फिजिकल मोड्युल हाल्ने ठाउँमा जान्छौँ, फिजिकलमा क्लिक गर्छौँ अनि यहाँ मोड्युल्सको ठाउँ छ, हेर्नु त मोड्युल्सहरू धेरै मोड्युल्स छ। डब्लुआइसी कभर मात्रै छ, हेर्नु नि तल डब्लुआइसी कभर थिच्दा के आयो तल, कभर आयो, ए यसरी कभर लाउन सकिन्छ। अनि तर हामीलाई चाहिएको के हो, पोर्ट। हेर्नु त त्यतिकै हाल्न मिल्छ कुनै कुरा मिल्दैन, यता अफ गर्नुपर्छ अनि मात्रै। यहाँ अन अफ गरेर, जस्तै अन भएको बेलामा केही हाल्न मिल्दैन, अफ गरेर हाल्न मिल्छ हो। तर हामीलाई चाहिएको के छ, सिरियल भनेपछि यहाँ हेर्नु त HWIC2T भनेको छ, तल पढ्नुहोस्, सिस्को दुईवटा सिरियल पोर्ट भनेर भन्दैछ है। Wide area WAN interface card भनेको डब्लुआइसी हो, WIC 1, WIC 2, WIC 4 यस्तो हुन्थ्यो नि जिएनएसमा पनि। भनेको यो चाहिँ सिरियल पोर्ट हो कि, सिरियल पोर्ट भनेको वाइन इन्टरफेस कार्ड WIC भयो भएन, वाइन इन्टरफेस कार्ड। ल, अब यसलाई यहाँ डब्लुआइसी क्लिक गरेर यसरी लाउन पनि सक्नुहुन्छ, यसरी हटाउन पनि सक्नुहुन्छ। डब्लुआइसी थिचेर यहाँ तल डिस्प्ले हुन्छ, यसरी ल्याएर राख्न सक्नुहुन्छ है, तपाईँ खुसी। अनि अन गर्नु पर्यो, अनि सिएलआईमा गएर यसरी बुटिङ सुरु हुन्छ है। सिएलआईमा गयो भने चाहिँ कन्फिग भन्ने चाहिँ यो कन्फिगमा चाहिँ कहिले नचलाउनु, किनभने कतिजना के गर्छ भने अल्छी भएर कन्फिगमा गएर यहाँ राउटरको नामहरू यताउता स्ट्याटिक आरआइपीहरू सबै ग्राफिकल युज गर्छन् के, त्यो चाहिँ गर्नु हुँदैन। यो चाहिँ एकदम गलत हो। कलेजतिर यसरी सिकाउँदो रहेछ, कलेजतिर यसरी सिकाइरहेको हुन्छ है। कन्फिगमा गएर यहाँ टाइप गर्ने, नेटवर्कको नेटवर्क आइडी हाल्ने, यहाँ इन्टरफेसमा गएर आइपी साइपी हाल्ने, यो काम कहिले गर्नु हुँदैन, एकदम गलत काम हो। ग्राफिकल्ली कहिले पनि गर्नु हुँदैन, कमान्ड लाइनबाटै गर्नुपर्छ। त्यही भएर कन्फिग ट्याबलाई नछुने, एट्रिब्युटहरू यता नजाने, खालि फिजिकलमा हामीले स्लटहरू हाल्ने, अफ गरेर यसरी ड्र्याग एन्ड ड्रप गर्ने अनि सिएलआईमा गएर काम गर्न थाल्ने है। ल यतापट्टि पनि मैले जुम WIC2 गरेर यस्तो गर्दा दिएन, पावर अन छ, यसलाई अफ गरेर फेरि यसरी हाल्ने, हटाउँदा पनि यसरी हटाउने हो। तलदेखि यसरी ड्र्याग एन्ड ड्रप गर्दा पनि हुन्छ, अफ गरेर हटाउँदा पनि यसरी हटाउँदा पनि हुन्छ, यसरी हटाउँदा पनि हुन्छ, खुसी। ल सिरियल राखे पनि हुन्छ, अर्को केबल राखे पनि हुन्छ, यो दुईटा छ है। सिरियल यहाँ देखाउँदा तल डिसी डिटी भन्छ, डिसी भनेको डेटा कम्युनिकेसन इक्विपमेन्ट, यो चाहिँ हेड अफिस हैन, सर्भिस प्रोभाइडर साइटमा डिसीको पोर्टहरू हुन्छ। तर अब रियलमा यसरी क्लक स्लक केही हाल्नु पर्दैन, यहाँ प्याकेट ट्रेसरमा चाहिँ कन्सेप्चुअली काम गर्छ क्या यसले चाहिँ। प्याकेट ट्रेसरमा जस्तो थ्योरी छ त्यही नै मिलाउनु पर्छ, नभने हुँदैन। जस्तै डिफ्रेन्ट डिभाइसलाई हामीले स्ट्रेट केबल युज गर्छौँ, सेम डिभाइसलाई क्रस युज गर्छौँ है, प्याकेट ट्रेसरमा त्यसरी गर्छौँ। थ्योरी पनि त्यही हो, रुल पनि त्यही हो, तर रियल इन्भाइरोमेन्टमा त स्ट्रेटले सबैलाई काम गर्छ नि त। स्ट्रेट केबल भयो भने डिफ्रेन्ट डिभाइस पनि सेम डिभाइस पनि काम गर्छ, आफै अटो नेगोसिएट गर्छ, त्यो पोर्टहरू हेरेर आफै म्यानेज गर्छ। तर प्याकेट ट्रेसरमा त्यसरी गर्दैन क्या, जे थ्योरी छ त्यही हाल्नुपर्छ, प्याकेट ट्रेसरको चाहिँ त्यो छ फन्डा है। ल जुनसुकै पोर्ट भयो भयो है। ल गएर नो सर्ट गर्नु पऱ्यो नि पोर्टलाई। यस्तो 0/0/0 जति पनि हुनसक्छ है, यो रट्ने होइन, जे छ त्यही हाल्ने। नो सर्ट मात्रै गर्दैछु है म अहिले। No, I will configure manually भनेको है, नो सर्ट मात्रै गरेँ मैले। ल अब म पढाउँदैछु तपाईँलाई सिस्को डिस्कभरी प्रोटोकल है। सिस्को एउटा डिभाइसले, जस्तै यो म सिस्को डिभाइसमा बसेको छु कमान्ड लाइनमा यसरी है, र अर्कोपट्टि कुन डिभाइस छ मलाई थाहा छैन है, कुन पोर्टमा कनेक्टिभिटी छ मलाई केही पनि थाहा छैन, तर म यो डिभाइसमा बसेको छु एउटा बिल्डिङमा, अर्को बिल्डिङमा के छ मलाई थाहा छैन है। सिस्कोमा यस्तो एउटा प्रोटोकल छ डिस्कभरी प्रोटोकल, जसलाई सिस्को डिस्कभरी प्रोटोकल भन्छ। यसले के गर्छ भने यसमा बसी बसी यसले हेलो त सिस्को डिभाइस हो, म चाहिँ यस्तो यस्तो हो है भनेर भन्छ क्या अर्कोलाई, उसले पनि भनिरहेको हुन्छ बाई डिफल्ट। एक अर्कामा सिस्को कुनै डिभाइस छ भने उसले डिस्कभर गर्छ क्या, सिस्कोकै डिभाइस छ कि छैन भनेर कम्युनिकेसन गरिरहेको हुन्छ, अटोमेटिक त्यस्तो काम गरिरहेको हुन्छ। र अब त्यो सिस्को डिस्कभरी प्रोटोकल चलेको छ भने त अर्को कुन डिभाइस जोडिएको छ, त्यसको अपरेटिङ सिस्टमको भर्जन के हो, त्यो अर्कोपट्टिको पोर्ट नम्बरको आइपी पनि थाहा हुन्छ बसी बसी हैन, कुन भर्जन छ, सबै कुराहरू यहीँ बसी बसी कुन पोर्टमा जोडेको छ अर्कोपट्टि त्यो पनि थाहा हुन्छ। डिस्कभर गरे गरेन हो, त्यो चाहिँ एउटा सिम्प्लिसिटी एडमिनिस्ट्रेसन गर्नको लागि एकदमै इजी। जस्तै मैले एउटा बिल्डिङमा बसेको छु, अर्को बिल्डिङमा ल्याएर जा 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 तार गरेर हेरेर आइज कुन पोर्टमा छ भन्दाखेरि अब कुदेर जानु पऱ्यो परेन, अथवा त्यहाँ फोन गरेर सोध्नु पऱ्यो। तर यो सिडिपी चलायो भने, सिस्को डिस्कभरी प्रोटोकल चलायो भने त बसी बसी मान्छे कुदाउनु पऱ्यो त परेन है, त्यहीँ बसी बसी कुन पोर्टमा जोडेको छ, त्यसको आइपी के हो हैन, त्यो राउटर हो कि स्विच हो कि, त्यसमा मल्टिकास्टिङहरू चल्न सक्छ सक्दैन, के के क्यापेबल भएको डिभाइस छ, कस्तो खालको डिभाइस छ भनेर बसी बसी चाहिँ हेर्न सकिन्छ है सिडिपी चलेपछि। यो चाहिँ सिस्को डिस्कभरी प्रोटोकल हरेक सिस्को आइओएसमा इन्टरनेटवर्क अपरेटिङ सिस्टम भन्छौँ, आइओएसमा चलेकै हुन्छ है। हेरौँ एकचोटि हैन, सिस्को डिस्कभरी प्रोटोकल हेर्ने। ए नेबर को को छ त छिमेकीहरू, ल मजाले हेर है, यहाँ अलिक यो एकदम सजिलो छ। पहिले पढ, क्यापेबिलिटी कोड भनेको कस्तो डिभाइसहरू छ, के के कामको लागि क्यापेबल डिभाइस छ त। म त भएँ कुन राउटर, यो राउटर भएँ यो हो। ल अर्को राउटर अर्को स्विचहरू के केसँग कस्तो कस्तो क्यापेबल डिभाइस छ, राउटर छ कि स्विच छ कि होइन, या अरू कुनै डिभाइस छ कि, यहीँदेखि देखाउँछ क्या। यो कोड हेरेर हेर्न सकिन्छ। आर आयो भने के बुझ्ने, राउटर। भनेपछि यहाँ आर आएको ठाउँमा क्यापेबिलिटीमा आर आएको ठाउँमा
तपाईँले खुट्टा नआउनु।
यहाँ क्यापेबिलिटीको ठाउँमा आर आयो भने के बुझिन्छ त? क्यापेबिलिटीको ठाउँमा आर आयो भने यो डिभाइस के रहेछ, यतापट्टिको राउटर रहेछ हो। र क्यापेबिलिटीमा के आयो आर, यसमा एस आयो, एस भनेको के हो, स्विच हो। एच आयो भने सिस्टम है, आई आयो भने आइजिएमपी मल्टिकास्टिङको हुन्छ यो चाहिँ है। आर आयो भने रिपिटर, पी आयो भने सिस्कोको फोन, बी आयो भने ब्रिज डिभाइसहरू होइन, टी आयो भने ट्रान्जिट ब्रिज भनेर यसरी चाहिँ देखाउँछ। हामीले बुझ्ने भनेको राउटर र स्विच नै हो धेरै है। अब सिस्कोको चाहिँ डाटा सेन्टरको ठुल्ठुलो डाटा सेन्टरको सर्भर नै सिस्कोले बनाउन थालेको छ है, धेरै वर्ष भइसक्यो। किनभने डाटा सेन्टरको सिसिआई पनि भइसकेको छ धेरै वर्ष होइन। डाटा सेन्टरको सिस्कोको चाहिँ अति नै एक्सपेन्सिभ हुन्छ क्या, ब्लेडहरू ठुल्ठुलो, पुरै वर्ल्ड वाइड त्यो क्लाउडहरू चलाउने सर्भरहरू छ सिस्कोको। सिस्को त्यतातिर गइसकेको छ धेरै नै, एकदमै एडभान्स छ। र रिपिटर, अब सिस्कोको फोन छ भने यो पी देखाउँछ है, थाहा पाइन्छ नि त बसी बसी एउटा डिभाइसबाट होइन। डाइरेक्टली कनेक्टेड डिभाइसहरू मात्रै है, फेरि टाढाको होइन। डाइरेक्टली कनेक्टेड डिभाइसहरू कस्तो कस्तो डिभाइसहरू यो हेरेर जान्न सकिन्छ। र यो स्विच त लेखेको छ, अब लेख्ने बित्तिकै स्विच भनेर पत्याउने त यहाँ हेरेर पत्याउनु पर्यो हो। प्लेटफर्म के रहेछ, 2960 को के रहेछ त, स्विच रहेछ। यहाँ बसेर हेर्दा तल के रहेछ, 2960। ल हामीले केही गर्नु पर्यो त, न आइपी हालेछ, पोर्ट चाहिँ नो सर्ट गर्नु पर्यो होइन, भन्नाले केबल चाहिँ कनेक्टेड हुनु पर्यो। यहाँ राउटरमा हामी बसेका छौँ, यहाँ ध्यान दिएर हेर। यसमा बसेर सो सिडिपी नेबर गर्दा के देखायो, स्विच देखायो। लोकल इन्टरफेस के छ मेरो, गिग 00 मा कुन डिभाइस जोडेको छ, स्विच। र कुन प्लेटफर्मको स्विच, कुन मोडेलको, 1960 को हो, हो कि होइन। लोकल कति पोर्टमा, 00 हो। यो 00 पोर्टमा के भन्यो, गिग 00 मा के जोडिएछ, स्विच जोडेको छ हो। स्विचै हो त पक्का, क्यापेबिलिटी स्विचै हो।
स्विचको फेरि
अनि प्लेटफर्म के हो त त्यो स्विचको, 19 मोडेल नम्बर ए हो, 1960 हो, 2960।
मोडल नम्बर
अनि यो स्विचको पोर्ट नम्बर कति हो, रिमोट स्विचको।
5
यो लोकल डिभाइसको पोर्ट भयो होइन, यो लोकल डिभाइसको मेरो पोर्ट भयो, मेरो पोर्टमा रिमोट यो डिभाइसको आइडी जोडिएको छ र रियलमै त्यो डिभाइस स्विच हो होइन। र त्यो स्विचको अथवा राउटरको मोडेलहरू के के हो यहाँ देखाउँछ। र त्यो रिमोट डिभाइसको भन्नाले नेबर डिभाइसको कुन कुन पोर्टहरू कोसँग जोडिएको छ। ल पढ त यहाँ गलत छ कि छैन। मेरो लोकलमा गिग 00 मा यो जोडिएको छ, यसको कुन पोर्ट हो, FA0/1 हो रहेछ हो। र मेरो 020 0/2/0 सिरियल पोर्टमा को जोडिएको छ, राउटर हो त, हो क्यापेबिलिटी राउटर। र राउटरको मोडेल कति, 2900 सिरिजको। र सिरियल पोर्ट कति जोडेको छ अर्कोपट्टिको राउटरको, हेर हो पक्का हो। यो काम कसले गर्छ त, सिस्को डिस्कभरी प्रोटोकलले गर्छ। कुरा बुझ्यौ, यो लेयर 2 को प्रोटोकल हो। ठ्याक्कै सकिएपछि आयो भाइ चाहिँ ठ्याक्कै। अब अर्को पढ्नुपर्छ, हेर है, तल स्विचमा बसेर हेर,
त्यो होल टाइम भनेको सर भर्खरै
म त्यसमा पनि भनिदिन्छु। सो सिडिपी गर्ने क्वेसन मार्क गर्ने के के हेर्दा बुझिँदो रहेछ। इन्ट्री इन्टरफेस, कुन कुन इन्टरफेसमा सिडिपीको प्रोटोकल चलेको छ र यहाँ जम्मा सबै स्विचको इन्टरफेसमा चलिरहेको रहेछ है। हेर एउटा हेरौँ न इन्टरफेस के भन्दैछ, interface down, line protocol is down, sending CDP Cisco discovery packet कति सेकेन्डमा पठाउँदछ, हेलो भनेर भन्दो रहेछ, कति सेकेन्डमा, 60 सेकेन्डमा। होल्ड टाइम भनेको उसले पनि मलाई 60 सेकेन्डमा भन्नु पर्यो, यदि 180 सेकेन्डसम्म भनेन भने म के भन्छु, त्यो सिस्को डिभाइसै होइन भनेर। मेरो सिडिपी नेबर हुन्छ नि, सिडिपी प्रोटोकलले छिमेकी पत्ता लगाउँछ नि, सिस्को डिभाइसहरूको लिस्ट देखाए देखाएन अघि, देखायो नि सिस्कोको लिस्ट हो कि होइन यो डिभाइसको हो। त्यो मैले 60 सेकेन्डमा सेन्ड गर्छु, उसले मलाई 60 सेकेन्डमा सेन्ड गर्नुपर्छ। तर यदि 60, 61, 62 हुँदै हुँदै 180 सेकेन्डभित्रमा पठायो भने त ठिक छ, त्योभन्दा बढी टाइममा 180 ठ्याक्कै पुग्यो र पठाएन भने के गर्छु म, यहाँ भएको नेबरलाई हटाइदिन्छु।
डिभाइस
किनभने मसँग सम्बन्धै छैन कि उसले मलाई सिडिपी पठायो त, हेलो मेसेज पठायो त पठाएन। हेलो एभ्री 67 सेकेन्डमा होल्ड डाउन भनेको यदि 180 सेकेन्डमा पठाएन भने यो होल्ड डाउन टाइम है, होल्ड टाइमर 180 सेकेन्डमा पठाएन भने म त्यसलाई मेरो नेबर टेबलमा, नेबर हो कि होइन यो सिडिपीको छिमेकी भने सिस्कोको जुन पनि कनेक्टेड डिभाइसहरूको यो टेबल हुन्छ यहाँबाट म हटाइदिन्छु भनेर भनेको हो है।
यो हेलो पठाउँछ नि डिस्कभर गर्दाखेरि, यो कोड हानिसकेपछि हेलो पठाउने हो कि सर पहिले भइरहेको हुन्छ, आफै पठाउँछ?
पहिले नै डिभाइस अफ भएपछि पठाउँछ, आफै पठाउँछ,
प्रत्येक 60 सेकेन्डमा पठाउने हो कि उसले पठाइरहेको छ कि?
प्रत्येक 60 सेकेन्डमा पठाउँछ। थिङ्कप्याड अन छ,
थिङ्कप्याड मलाई थाहा भएन।
कोसँग छ थिङ्कप्याड अन छ कि रिमोट इनेबल गर्नु पर्यो? म एक्सेस गर्छु कसैको, हेरौँ त एकचोटि। 100 त त्यसको आइपी है, प्याकेटै क्याप्चर गरेर देखाइदिउँ न होइन, हेर्नु नि एकचोटि। ल यसको म थोरै कोड भन्छु, केही छैन के। सिडिपी कसरी डिजेबल गर्ने त? सिडिपी नचला भनेको हो, नो सिडिपी रन गरेँ मैले। कहाँ गर्दैछु? ग्लोबल कन्फिगरेसन मोड भनेको सबैमा लाग्यो के भन्दैछ? अब म के गर्छु, यतापट्टि जुनिपरको स्विच छ, यतापट्टि सिस्को राउटर छ। यसको मतलब म सिडिपी कहाँ मात्रै चलाउँछु त? अब यो पोर्टमा मात्रै चलाउँछु पक्का, यतापट्टि चलाउँदिनँ, किनभने मलाई यतापट्टि सिस्को डिभाइस छैन भन्ने थाहा छ एउटा कुरा, र अर्को कुरा यतापट्टि कोही मान्छे हुनसक्छ, ह्याकर हुनसक्छ, XYZ होइन, जसले चाहिँ मलाई ट्रेस गरिरहेको हुनसक्छ।
राउटरमा।
अब सिडिपीको प्याकेट खोलेर हेऱ्यो भने त कुन डिभाइस छ, कुन पोर्टमा जोडेको छ, उतापट्टिको आइपी के हो, सबै थाहा पाउँछ, थाहा पाउँदैन। इभन मैले आफ्नो पोर्टको आइपी कन्फिगर नगरे पनि अर्को पोर्टको हेर्न सक्छु कि बसी बसी। र यतापट्टि कोहीले यहाँ पिसी राखेर होइन, यार्सिनिया भन्ने टुल छ, तपाईँहरू काली लिनक्समा हेर्नु, YERSINIA something छ, YER गरेर ट्याब हान्नुहोस् देखाउँछ है। यार्सिनिया टुलमा चाहिँ के छ भने बसी बसी सिडिपी चलाउन सकिन्छ क्या। हाम्रो काली लिनक्सलाई नै सिस्को डिभाइस जस्तो बनाएर डिस्कभरी गर्ने, उसले पठाउँछ, पेयरिङ गर्ने होइन, त्यो कुराहरू पत्ता लगाउने उतापट्टिको होइन। जस्तै 3725 को स्विच छ भने त्यसको गुगलमा गएर भर्नाबिलिटी एक्सप्लोइटहरू खोज्न सकियो सकेन? तपाईँको स्विचले डाटा पठाएपछि सिडिपीको त्यो चाहिँ फ्रेम है, प्याकेट भन्न पाइँदैन, किनभने सिडिपी भनेको सिस्को डिस्कभरी प्रोटोकल लेयर 2 को प्रोटोकल हो। लेयर 2 को डाटालाई कहिले प्याकेट भन्नै मिल्दैन क्या। हाम्रो भन्ने भाषा त प्याकेट भनेको सानो चङ्क्स भन्छौँ, तर त्यसरी मिलेन नि, त्यो त नन टेक्निकल भयो। लेयर 2 को प्रोटोकल भएपछि लेयर 2 को सिडिपीको फ्रेम नै भन्नुपर्छ हामीले है। ल अनि यहाँ मैले काली लिनक्स राखेर स्विचको ठाउँमा सिडिपी प्रोटोकल एक्टिभ गरेर पठाएँ भने यता राउटरले पनि मलाई पठाउँछ पठाउँदैन? पठाउँछ नि। राउटरले त बाई डिफल्ट इनेबल गरेको छ। मैले सिडिपी नै नचलाए पनि मैले क्याप्चर गर्ने टुल वायरसाकहरू राखेँ भने त पत्ता लगाउन सक्छु सक्दिनँ? मजाले सक्छु। अनि त्यहाँ कुन डिभाइस छ भन्ने कुरो बसी बसी थाहा पाइयो नि। एउटा आइएसपीको चाहिँ पुरै धेरैवटा राउटरहरू एउटा नेटवर्कमा जोडेको छ भने होइन, एउटा कुनै काली लिनक्स अथवा कुनै ह्याकिङको टुल युज गरेर तपाईँले त्यो नेटवर्कमा इन्ट्रोड्युस गर्नुभयो भने कुन कुन राउटरको के के एड्रेस छ, कुन कुन मोडेल छ भन्ने थाहा पाइयो नि। अनि इभन त्यो कुन पोर्टमा जोडेको छ भनेर जानु पर्छ बिल्डिङभित्र परेन, बसी बसी थाहा पाउन सकिन्छ कि सक्दैन? एउटा भन्नाले टोपोलोजी थाहा पाइयो नि त, ल्यानको टोपोलोजी होइन, भन्नाले डाइरेक्टली कनेक्टेड अर्को डिभाइसको पोर्टहरू के के भन्ने त सबै कुरा थाहा पाइयो नि। हो त्यसरी चाहिँ सिडिपीले हेल्प चाहिँ गर्छ, तर यसको ड्रब्याक्स पनि त देख्नुपर्ने। यदि अर्कोपट्टि सिस्को डिभाइस छैन भने बेकार भयो भएन होइन, त्यो 60-60 सेकेन्डमा ट्राफिक पठाउनु व्यर्थ हुन्छ नि। र त्यो हामीले विश्वास गरेर सिस्को के भनेर भन्यौँ, तर अर्को कोही मान्छेले चाहिँ हाम्रो इन्फर्मेसनहरू क्याप्चर गरेर राख्यो भने हामीलाई फाइदा भयो त भएन। र एकछिनको लागि तपाईँको यही विन्डो हो, यही भर्जन छ भन्ने थाहा भएर कुनै बेलामा त्यसको भर्नेबिलिटीहरू, त्यसको एक्सप्लोइटहरू मान्छेलाई थाहा छ र तपाईँको डिभाइसको इन्फर्मेसन टाढैदेखि पत्ता लगायो, त्यसको एक्सप्लोइट खोजेर एट्याक गऱ्यो भने ठिक लाग्छ त? लाग्दैन। त्यही भएर हाम्रो डिभाइसको आइडेन्टिटीलाई चाहिँ हाइड गर्नुपर्छ है।
सर यो बाई डिफल्ट अन हुन्छ कि अफ हुन्छ?
बाई डिफल्ट अन हुन्छ नि, सिरियल 0/2/0 है।
सिडिपी के गर्ने? रन होइन क्वेसन मार्क गर्ने। मन त रन हान्न मन लाग्छ है, तर मान्छे त क्वेसन मार्क गर्ने। इनेबल इन्टर हान्ने होइन, जान्ने भएर फेरि क्वेसन मार्क गर्ने भयो। ल अब हेर के भन्दैछ,
मोडमा गएर
अब के चाहिँ गर्दा ठिक हुन्छ होला त? ग्लोबलमै हान्नु पर्दछ होइन।
कन्फिगर
सिडी हान्दा पनि सिडिपीको काम गर्दैछ है, झुक्कियो नि। ल सिडिपी रन गरेर, सिडिपी रन गरेपछि त सबै इन्टरफेसमा इनेबल भयो नि। मैले चाहेको के थियो भने एउटा मात्रै पोर्टमा इनेबल गरौँ भनेको मानेन, अपरेटिङ सिस्टममै इनेबल गर्नु पर्दछ भन्नाले कन्फिग टीमै गएर सिधै सिडिपी रन हानेपछि इनेबल हुँदो रहेछ।
एउटा मात्रै पोर्ट
इनेबल भयो सबैमा भयो नि, फेरि तनाव भयो भएन। अब एउटा पोर्टमा मात्रै गएर के गर्नु पर्यो, सोर्स सिडिपी रन हान्ने बित्तिकै सबैमा रन हुँदो रहेछ आफै है। कसरी थाहा भयो त? सिडिपी इन्टरफेस गरेपछि सबैमा रन भयो भन्ने कुरा थाहा पाइयो नि, थाहा पाइयो, सबैमा रन हुँदो रहेछ। तर एउटा इन्टरफेसमा चाहिँ यतापट्टि चाहिँ जान नदिने भनेर भन्नु पर्यो भने के गर्नु पर्यो, इन्टरफेसभित्र छिर्नु पर्यो, gigabit 00 no CDP enable होला हो,
पहिला अन गरेर
नो सिडिपी इनेबल गरेपछि यो इन्टरफेसमा बन्द भयो। तर ग्लोबल कन्फिग मोडमा चाहिँ भन्नु पर्यो सिडिपी रन भनेर। सिडिपी रन गरेपछि जम्मैमा रन हुँदो रहेछ, नो सिडिपी रन गर्दा सबैमा हट्दो रहेछ, एउटा मात्रै पोर्टमा मात्रै अन गर्न नमिल्दो रहेछ।
पहिला
त्यसको लागि के गर्नु पर्यो भने सिडिपी रन चाहिँ हान्ने, कन्फिग टीमा गएर जम्मैमा इनेबल हुन्छ, पोर्टमा गएर नो सिडिपी इनेबल गरिदिने एउटा पोर्टमा मात्रै, त्यो पोर्टमा मात्रै हट्यो।
बाई डिफल्ट अन हुन्छ भन्नुभयो नि सर पहिले।
बाई डिफल्ट चाहिँ अन हुन्छ, हटाउनको लागि चाहिँ नो सिडिपी रन गर्ने होइन। फेरि एउटा मात्रै पोर्टमा इनेबल गर्नलाई खोजेको, एउटा मात्रै पोर्टमा ट्राई गर्दाखेरि के भन्यो हामीलाई, सिडिपी नै इनेबल भएको छैन भन्यो। अनि हामी बाध्य भयौँ कन्फिग टीमै गएर सिडिपी रन हान्नु पर्यो।
अन
त्यति हानेपछि फेरि सबैमा चल्यो, हामीलाई ठिक लाग्यो त? लागेन। अब एउटा पोर्टमा गएर होइन सिडिपी इनेबल बाई डिफल्ट हुँदो रहेछ क्या सबैमा, त्यसमा नो हानिदिने, हट्यो।
इनेबल
भनेपछि सो सिडिपी छँदैछ। अब यो होल्ड टाइमहरू जान्छ नि त, होल्ड टाइम गएपछि अघिको सिडिपी इनेबल गर्दाको बसिरहन्छ, एकछिनमा होल्ड टाइम गएपछि खत्तम हुन्छ फेरि। 175 टाइमिङ हेर्दैछ यसले।
काउन्ट गर्छ यसको।
सो सिडिपी इन्टरफेस सिडिपी चलिरहेछ कि गिगाबिट 00मा, इन्टरफेस गिगाबिट 0/0 नो सिडिपी इनेबल दिन्छ क्या यो एकछिन चाहिँ, होल्ड टाइम एक्सपायर हुनुपर्छ। अब तिमीहरूलाई छिटो काम चाहियो भने चाहिँ यस्तो गर्दा हुन्छ, तर यस्तो गर्न मिलेन नि त कम्पनीमा है। यसको होल्ड डाउन टाइमर 180 सेकेन्ड हुन्छ नि त, 180 सेकेन्डसम्म उताबाट आएन होइन भने त्यसले उडाइदिइहाल्छ नि। ल यतापट्टि पनि म सो सिडिपी नेबर गर्छु, देखायो, एकछिन अफ भएपछि देखाउँछ होला यहाँ।
सिडिपिइएन
सो सिडिपी इन्टरफेस FA0/1मा हेरौँ, पठाइरहेछ।
त्यसलाई।
सो रन गरौँ एकचोटि, के के देखाउँछ। केही छैन, कन्फिगरेसन केही छैन। मैले इन्टरफेसभित्र गएर
No CDP enable.
No CDP enable गरेँ।
0/1
Show CDP interface 0/1 भित्र हेर, 0/1 भित्र हामीले के गरेको थियौँ?
0/1 देखाएको छैन।
0/1 देखाएन सो सिडिपी इन्टरफेस, किनभने हामीले हटाइदिएको हो कि होइन।
यस,
अब अर्कोपट्टि गएर हेरौँ, राउटर मात्रै देखायो हो, उतापट्टि राउटर मात्रै देखायो।
राउटर मात्रै
सो सिडिपी इन्टरफेस इस गिग 00मा कहीँ देखायो?
देखाएको छ भन्नुमा।
के भन्दैछ? गिग 0/0मा gig 0/0 is up line protocol sending CDP packet भनेर भन्दैछ। तर उतापट्टि हामीले सिडिपी इनेबल गरेको छ त, स्विचको सबै पोर्टमा छ, तर यो पोर्टमा इनेबल गरेको छैन। किनभने एकछिनको लागि अब हामी के कन्सिडर गरौँ भने यो सिस्को डिभाइस होइन भनेर हामीले सिडिपी डिजेबल गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो? पोर्टमा गएर नो सिडिपी इनेबल गर्नु पर्यो।
तर यो जुनिपरहरूको डिभाइसले सिडिपी सपोर्ट गर्छ।
अर्कै छ त्यसको लागि एलएलडिपी छ, त्यो चाहिँ सबैमा चल्छ, सिस्को जुनिपर वर्ल्डको कुनै पनि डिभाइसमा। त्यो चाहिँ हामी सिस्को प्रोडक्टको बारेमा हेर्दैछौँ अहिले। इन्टरफेस है
टेलिग्राममा आउँछ।
सिडिपी त बाई डिफल्ट रन भएको हुन्छ
हटाउनु पर्यो भने
त्यो पनि इनेबल गर्नु पऱ्यो। पछि त्यो हटाएर हटाइयो भने पछि बल्ल इनेबल हुन्छ।
यो चाहिँ इनेबल गर्नु पर्यो। अनि ल इन्टरफेसको नाम लेख्ने हो। ल कुरा बुझ्यो? यति त हो नि, केही नै छैन। बोतल सिसेना हाना हाना एकचोटि म्यासेज यहाँ
फास्ट
ल आयो
उता इन्टर गरेको यता आइसकेको छ।
सजिलो छ यो।
फास्ट
ग्रुप कलिङ चाहिँ मैले हेरेको छैन, के हुन्छ
ट्राई गर।
ग्रुप कलिङ चाहिँ छ कि छैन थाहा छैन है।
ट्राई गरौँ न।
टुइँ टुइँ बनाउन फेसबुक चलाउनेहरूलाई कति डिस्टर्ब हुन्छ है। कोही आउनै छाड्यो क्या फेसबुक, त्यस्तो ब्लडमै घुसिसकेको रहेछ क्या नेपालीको। यहाँ टेलिग्राम बनाएको कोही मतलब छैन क्या, यहाँ क्वेसनहरू सोध्छन् एक दुईजनाले है, सिन गर्दैन क्या, बिहान उठेर यसो हेरिदिन्छन् कि केही भन्ने हो कि केही छुटेको हो कि भनेर मात्रै हेर्छन्। पुरा फेसबुकमा लागेको छ क्या नेपालीहरू, एकदम जिरो प्रोडक्टिभिटी छ, जिरो।
बिहान उठ्ने बित्तिकै फेसबुक हेरेर बल्ल मुख धुन जानु सकिन्छ।
फेसबुक हेरेर मुख धुन जान्छन्, त्यही भएर बिग्रिन्छ है। अझै बिहानै उठेर रेडियो घन्काउने होइन, गलत गलत समाचारहरू होइन टिभीहरूमा त्यस्तै। अब हाम्रो लाइफ रोकिने हो कि कतै, अथवा बिजनेस गर्नेले बिजनेस नै आफ्नो बिजनेस नै रिस्कमा त पार्नु भएन नि हो। त्यस्तो कुराहरू गाह्रो नहोस् भनेर मात्रै न्युज हेर्ने, सोसियल कुराहरू हेर्ने हो कि, नभने कामै छैन कि यो सबै यो टाइम वेस्ट गर्ने कुराहरू यसले एकदम डिस्ट्र्याक्ट गर्छ। मलाई त जुनसुकै प्रधानमन्त्री आए पनि जोसुकै आए पनि केही फरक पर्दैन र म त हेर्दिनँ पनि, थाहा पनि थिएन अस्ति नै त, अरूले हल्लाखल्ला गरेपछि थाहा भयो, थाहा भइहाल्छ नि, भनिहाल्छ सबैले। ल यो गर्ने नि है, कन्सेप्ट बुझ्यो? सिडिपी बाई डिफल्ट इनेबल हुन्छ, डिजेबल गर्नलाई यो गर्ने है, अनि फेरि इनेबल गऱ्यो भने सबैमा होइन, सबैमा इनेबल हुन्छ सबै पोर्टमा, तर एउटा मात्रै पोर्टमा नचलोस् भन्नको लागि
यस सर, सबैमा इनेबल गरेपछि
एउटा मात्रै पोर्टमा चलोस् भन्न नपाइँदो रहेछ के। मैले के गरेँ भने एउटा केस स्टडी तिमीहरूलाई सुरुमै डिसेबल गरेर, यति डिसेबल गरेर यो इन्टरफेसमा मात्रै गएर इनेबल गरेको हुँदैन, सिडिपी नै रन भएको छैन अपरेटिङ सिस्टममा, सिडिपी इनेबल गर भनेर भन्यो भन्नाले के गर्नु पर्यो त, मैले सिधै यो कमान्ड हानेर अनि त्यस पछाडि इन्डिभिजुअल पोर्टमा गएर डिसेबल हान्नु पर्यो कि। सिडिपी डिसेबल हान्न मिल्दैन, सिडिपी इनेबलमा अगाडि नो लगाइदिने, डिसेबलको काम गर्यो, ल त्यति हो। ल भनेपछि बसी बसी पनि सबै कुरा हेर्न हुन्छ।
आइपी एड्रेस हटाउने कि ट्याक्क हालिदियो भने आइपी एड्रेस हटाउने
र यो जिएनएस अपडेट सपडेट नगर्नु है, अझै पुरानो युज गरेको राम्रो, यसले एकदम दुःख दिन्छ, बगहरू आउन सक्छ। 1.77 को रहेछ त। ल म अलि प्याकेट क्याप्चर गर्ने कोसिस गर्छु है, एकचोटि ध्यान दिएर हेर्नुहोस्, दुःख दिन्छ यसले। ल यसैमा अन गरिदिएँ, जे पर्छ पर्छ। ल बा कसले पायो त, अब केही पनि गर्ने होइन, पोर्टहरू सबै अफ छ होइन। यहाँ क्लिक गर्ने, के हो छ त कनेक्टिभिटी त। ल यहाँ मैले वायरमा के गरेँ, राइट क्लिक स्टार्ट क्याप्चर गरेँ है, कोही कोही बेला फेल पनि हुन्छ। सिस्को एचडिएलसी भन्दैछ यहाँ, जे छ त्यही छोडिदिने।
अब कनेक्टिभिटी पिपिपी छ भने पिपिपी छान्ने हो। अहिले एचडिएलसी नै चलिरहेछ सिस्कोमा बाई डिफल्ट। ल अब आफै खोल्छ, खोलेन भने राइट क्लिक गरेर वायरसार्क क्लिक गर्नुपर्छ, आफै खोल्छ। ल हेर, अब चाहिएको हामीलाई कुन प्रोटोकल हेर्नुपर्ने, हामीले धेरै कुरा हेर्छौँ त, हेर्दैनौँ।
सिडिपी।
सिडिपी माथि गएर सर्चमा के गर्छौँ, सिडिपी हेरेर वायरसार्क पनि जान्नुपर्छ है।
सिडिपी।
सिडिपी मात्रै देखाउँछ चल्यो भने। ल 60-60 सेकेन्डमा भन्ने कुरा छ है। एउटा राउटर खोलौँ, अर्को पनि खोलौँ। सो सिडिपी नेबर देखायो है, देखायो। हामी आटोमा छौँ है। आफ्नो हेर्नलाई त तपाईँले सो भर्जन गर्दा भइहाल्छ नि, सब देखाउँछ। सो भर्जन गरेपछि आफ्नो बारेमा त यो डिटेल देखाउँछ कि सबै सबै देखाउँछ। मेरो भर्जन यो, प्रोसेसर यति, ऱ्याम यति बाइट छ है, सबै कति मेगाहर्जको सिपियु छ होइन, डिभाइस सबै देखायो। तर अब सो सिडिपी नेबर गर्दा R1 जोडेको छ। मेरो लोकल मेरो आफ्नो पोर्ट चाहिँ सिरियल 00 हो र अर्कोपट्टिको डिभाइसको पोर्ट के छ, सिरियल 00 छ।
0 0
अर्को डिभाइस 2691 छ।
5
क्यापेबिलिटी राउटर, स्विच र आइजिएमपी मल्टिकास्टिङ पनि सपोर्ट गर्नेछ। होल्ड टाइम यति बाँकी छ, यो घट्दै घट्दै जान्छ है। उतापट्टिको डिभाइस R1 हो भनेर देखाइरहेछ है। यो कुरा चाहिँ हामीले प्याकेटमा पनि देख्नु पर्यो भन्ने कुरा हाम्रो है। ल मैले खासै केही भन्नु पर्दैन, तिमीहरू पढ मात्रै यहाँ। फेरि तिमीहरू अहिले के सोचिरहेछ भने ल सिडिपी चल्नलाई आइपी साइपी हाल्नुपर्छ भन्छौ नि, त्यो होइन क्या। लेयर 2 को प्रोटोकल त्यो आफै चल्छ डिभाइसमा, तर पोर्ट चाहिँ के हुनु पर्यो त, अफ हुनु पर्यो। सिडिपी बाई डिफल्ट रन भएकै हुन्छ। ल एउटा प्याकेटलाई मैले डबल क्लिक गर्नु र यसलाई तल यसरी गर्नु एउटै कुरा हो कि होइन? यो सुरुको हामीले हेर्ने हो र होइन, वायरसार्कको आफ्नो हो। के छ, सिस्को एचडिएलसी प्रोटोकल भनेर दिएको छ। ल मल्टिकास्ट भनेर भनिरहेछ। के छ त्यहाँभित्र प्रोटोकल के राखेको छ, इन्क्याप्सुलेसन खोल्ने बित्तिकै देखाउँछ क्या सिडिपी भनेर।
लेखिरहेको छु सर।
यहीँ जस्तै इथरनेट 2 भने हुन्छ, अलिकति त्यसलाई खोलेर हेऱ्यो भने तल आइपी भनेर देखाएको हुन्छ, तल हेर्दा तलको लाइनमा हेर्दा सिधै आइपी पनि देखिन्छ। त्यस्तै एचडिएलसीको सिस्को लेयर 2 को एचडिएलसीको फ्रेम हेर्दाखेरि त्यहाँभित्र यसो इन्क्याप्सुलेसन हुन्छ नि, चिठीमा यसो हेर्दाखेरि नि अर्को चिठी भए जस्तो भित्र होइन, त्यो प्रोटोकल सिडिपी भनेर लेखाएको छ है। सिडिपीमा पढ आफै के छ भर्जन, टिटिएल कति छ, टाइम टु लाइफ है, 180। चेकसम ट्राफिकहरू चाहिँ त्यो फ्रेमहरू लसहरू भयो भने ठिक कि बेठिक भनेर छुट्याउने कुरा चाहिँ चेकसम भयो है, करेक्सन गर्ने कुराहरू। उतापट्टिको डिभाइस के छ त, R2 छ, साँच्चै हो। डिभाइस आइडी यति देखाइरहेछ है। यो भनेको के हो त, ए यो बाइनरीलाई कन्भर्ट गर्यो भने डिभाइस आइडी दिएको छ 0x0001 1 2 3 4, 4 बिट दिएको रहेछ है डिभाइस आइडीको लागि। त्यो आइडीको ठाउँमा त्यो अब मेमोरी हुन्छ नि त हरेक कुराको, जस्तै राउटरको नामको पनि त एउटा सर्टेन मेमोरी हुन्छ कि हुँदैन फ्रेमभित्र हो, त्यस्तै त्यो ऊ हो कि लेन्थ 6 भनेको छ। डिभाइस आइडी के छ, R2 छ। र अर्कोपट्टिको डिभाइस है हामीले डिस्कभरी गरेर भेटेको सफ्टवेयर भर्जन पढ के हो त्यसको, यहाँ हेर छ कि छैन पुरै 2691 इन्टरप्राइज है सर्भिस K9M भन्ने 12.4 आइओएसको भर्जन रहेछ।
5 9
टेक्निकल सपोर्टको लागि सम्पर्क गर्नुहोला भनेको रहेछ होइन। अनि सिस्को सिस्टम इन्टरनेसनल भनेको छ, यो कहिले कम्पाइल गरेको रहेछ, प्रोडक्सन रियल टिम भन्दैछ है। प्लेटफर्म कुन रहेछ, यति रहेछ है, सबै थाहा भयो भएन। सो सिडिपी नेबर गर्दा चाहिँ हामीलाई डिस्प्लेमा आउँथ्यो है, तर यहाँ प्याकेट खोल्दा अझै मजा आयो होइन। ल सिस्को प्लेटफर्म यति छ। अब उतापट्टि कुन एड्रेस छ पढ, बसी बसी हेर न, नम्बर अफ एड्रेस कुन रहेछ, उतापट्टिको एड्रेस यो रहेछ, हेर हो देखायो कुन कुन पोर्टसँग जोडिएको चाहिँ सबै देखाउँछ। क्यापेबिलिटिज हेर के रहेछ हेर है,
10।
टाइप क्यापेबिलिटिज भनेको छ। अब यो चारलाई पनि त उसले कन्भर्ट गरेर बुझ्छ नि, तर हाम्रो राउटर स्विचहरू भनेर यहाँ सबै उमा आउँछ के क्यापेबिलिटिज पनि। यसलाई पनि एक्सपान्ड गर नि त ल। क्यापेबिलिटिज हेर, अब यहाँ यसको आफ्नै फर्मेट छ है। राउटरमा यस छ, बाइनरीमा के छ? 1 छ। ट्रान्सपरेन्ट ब्रिज हो? होइन, 0 छ। ए स्विचको काम गर्न सक्छ? यस सक्छ होइन। राउटरले स्विचको पनि काम गर्न सक्दैन र सक्छ नि, क्यापेबिलिटी त हो नि त होइन। होस्ट हो? होइन, 0 छ। आइजिएमपी क्यापेबल छ, मल्टिकास्टिङ छ। रिपिटर हो? होइन। हेर यस्तरी दिएको हुन्छ, बुझ्यौ नि। अब यहाँ जुन जुन अन छ सो सिडिपी नेबर गर्दा त त्यही त देखाउने, अरू के देखाउँछ र यसले? ल यही कुरा देखाएको हो क्या नि सबै, बुझ्दैछौ? के गाह्रो छ त? यसरी देखाउँछ है। क्यापेबिलिटी राउटर स्विच तिनवटा मात्रै अन छ हो। त्यहाँ हेर त भित्र ट्राफिकमा के के छ। कहाँ यार टाढादेखि डाटा कपी गरेर यत्तिकै हुन्छ त। राउटर स्विच र आइजिएमपी मात्रै अन छ हो, त्यही छ नि आउटपुटमा हो। यसरी भइरहेको हुन्छ है। भिटिपी भन्ने एउटा प्रोटोकल छ, अहिले बुझ्दैन म भन्छु यसको बारेमा। ल स्टप। फाइलमा जाने, सेभ एज गर्ने है,
सिडिपी
अनि यसलाई डट पिसिएपी गर्ने, पिक्याप, पिसिएपी डट पिक्याप।
पिसिए त वायरसार्कको पनि सिकाइदिनु भयो नि सर। बेसिक वायरसार्क
कस्तो छ? बाहिर बाहिर।
पनि एउटा कोर्स बनाइदिनु थियो, 1-2 घन्टाको 2-3 घन्टाको क्याप्चरिङ।
ल ठिक छ, यसरी पो काम हुन्छ त वायरसार्कको है। ल अब त्यो त गरिहाल्यो तिमीहरूले है। अब अर्को प्रोटोकल हुन्छ लिङ्क लेयर डिस्कभरी प्रोटोकल है। सो एलएलडिपी एलएलडिपी इनेबल पनि हुनसक्छ, कहाँ भाग्यो
माथि गएर पिसिएपी पिसिएपी
यहाँ एलएलडिपीको यति सिडिपीको यति सार न ल, सिडिपीको यो गर, एलएलडिपीको पनि त्यही रन गर्नुपर्छ। एलएलडिपी भनेर काम गर्छ गर्दैन है। 7.0 चाहिन्छ प्याकेट ट्रेसर भन्दैछ। सो एलएलडिपी नै हो, तर त्यत्तिकै त एक्टिभ हुँदैन नि त। सो एलएलडिपी नेबर त्यही हो कमान्ड, त्यस्तो खास फरक छैन। त्यो क्यापेबल के हो कसो हो भनेर देखाउँछ सबै। र यसलाई अन गर्नको लागि सो एलएलडिपी नेबर डिटेल गर्नु पर्दो रहेछ है हेर्नको लागि।
एलएलडिपी र सिडिपी एउटै हो सर,
सिडिपी सिस्कोमा मात्रै चल्छ, एलएलडिपी सबैमा,
सबैमा चल्छ। तर जुन भर्खरै हामीले सिडिपी
कुनै पनि डिभाइसमा चल्छ। एलएलडिपी रन हान्नुपर्छ है, त्यही नै हानेको त्यहाँ काम गरिरहेको छैन, हेरौँ त्यो भर्जनले काम गर्छ गर्दैन।
यसमा प्याकेटेसनमा चल्छ सायद, जहाँसम्म मलाई लाग्छ। सो एलएलडिपी नेबर त्यो आइओएसमा काम गरेन, तर यसमा काम गर्यो। त्यहाँ गरेको थिएन नि होइन, कहाँ यसरी काम गरेको थियो?
होइन, जिएनएसमा गरेको छैन यहाँ।
त्यसमा गरेन। ए इनेबलै छैन भन्छ, के गर्ने त?
अब रन गर्ने एलएलडिपी रन एउटै छ कमान्ड, त्यसले त्यो सिडिपी र एलएलडिपी दिनुपर्ने।
के गाह्रो छ त? त्यही छ त हो। एलएलडिपी रन गरेँ, सो एलएलडिपी कहाँ आएको जस्तो हुन्छ त, सबै कमान्ड हेर्नु पऱ्यो नि, नेबर मात्रै दियो ल है, छैन नि त।
रन गर।
सो एलएलडिपी गर्दा अलिक डिटेलमा देखाउँछ है। एक्टिभ छ, यसको पनि 30 सेकेन्डमा पठाउँदो रहेछ है।
फुल टाइम
र म अर्कोपट्टि पनि इनेबल गर्छु नि त, एउटामा त मैले ल सो एलएलडिपी नेबर गरेँ, चलेको छैन। एलएलडिपी रन गरेँ, चल्यो है। अर्कोमा पनि गएर गर्छु म, ल देखाउँछ होला,
एकछिन।
छैन भन्दैछ है।
त्यहाँबाट
यो पनि तरिका।
एलएलडिपी गरेँ, देखाएन नि।
अर्को राउटरबाट गरेर
इन्टरफेस सिरियल 0/2/0 एलएलडिपी
घुम्ने क्या माथि।
एलएलडिपीको कुनै कमान्ड छ यहाँ? छैन। सिडिपीको दिएको छ है,
यो पनि गर्दैन 29 सेकेन्ड।
पोर्टमा दिनुपर्ने हो कमान्ड। हामीले कन्फिग टीमा गएर एलएलडिपी रन गरेका छौँ है, बस त्यति गरेका छौँ। सो एलएलडिपी गरेका छौँ, सो एलएलडिपी नेबर हानेका छौँ, देखायो बल्ल बल्ल।
आयो।
उताबाट पनि पठाउनु पऱ्यो नि त, त्यस्तो हुन्छ, अलिकति टाइम चाहिँ लाग्छ है।
3 मिनट आयो। 2 मिनट जस्तो लाग्यो। टाइम
टाइम लाग्छ नि, टोटल इन्ट्री यति भन्दैछ है। हरेस त खानै हुँदैन त, पर्खेर हामी त कामै ढुक्ने हो त। ल यहाँ अझै सजिलो दिएको रहेछ होइन। क्यापेबिलिटी कोडहरूमा डिभाइस आइडी के हो? स्विच हो। कुन मेरो हो कि अर्कोपट्टिको डिभाइस स्विच हो? अर्कोपट्टि। हामीले त नेबर पो हेर्दैछौँ त, माथि के गरेछौँ? एलएलडिपी नेबर गरेका छौँ। कुरा बुझ्यौ? अनि उतापट्टिको स्विच हो नेबर र मेरो लोकल गिग 00सँग जोडिएको छ, होल्ड टाइम 120 रहेछ, क्यापेबिलिटी बी रहेछ, बीको मतलब ब्रिज भनेर देख्यो उसले त, स्विचलाई त ब्रिज पो भनेर देख्यो है। ल यहाँ स्विच किवर्ड भन्दा पनि ब्रिज नै किवर्ड रहेछ कि, राउटर ब्रिज भन्दो रहेछ है स्विचको ठाउँमा एलएलडिपीले होइन। स्विच हुनुपर्ने एलएलडिपीले स्विचलाई पनि ब्रिज नै भनेर बुझ्दो रहेछ ल। वायरलेस एक्सेस पोइन्ट पनि पत्ता लगाउँदो रहेछ कि, एपी बसी बसीको कुन चाहिँ वायरलेस एपी हो भनेर पत्ता लगाउँदो रहेछ। टेलिफोनलाई टी होइन, केबल डिभाइसहरूलाई देखाउँदो रहेछ, एक्सेस पोइन्टलाई, रिपिटरलाई, स्टेसनलाई अदर डिभाइस भनेर देखाउँदो रहेछ। ल स्विच भने बी भन्दाखेरि यो क्यापेबिलिटी ब्रिज भन्नाले लेयर 2 डिभाइस नै हो। स्विच र ब्रिज एउटै कुरा हो, जहाँ म्याक टेबल हुन्छ नि त दुइटैमा। ल पोर्ट आइडी FA0/1 मा जोडिएको छ भन्छ यो स्विचको हो रहेछ, हो रहेछ। तर कसरी थाहा भयो त? मैले के गरेँ, एलएलडिपी रन त इनेबल त दिमागमै छ नि त, एलएलडिपी इनेबल गर्ने भनेपछि इनेबल गइहाल्छ क्या हात। ल एलएलडिपी रन गर्ने है, हटाउनलाई के गर्ने?
नो एलएलडिपी।
नो गर्ने।
सो एलएलडिपी नेबर्स गर्नु, बस यो काम गरौँ ल दुई तिनवटा डिभाइसमा। तर सिडिपी र एलएलडिपी दुइटै चाहिँ इनेबल गर्नु ठिक लाग्दैन, किनभने सिस्कोकै सिस्कोको डिभाइस छ भने त सिडिपी ठिक है। सिस्को र अर्को डिभाइस आयो भने एलएलडिपी सबैमा चल्छ। जस्तै तपाईँ सिस्कोको डिभाइस हुनुभयो, अरू एउटा जुनिपरको छ, एउटा एचपीको छ होइन, एउटा हुवाईको डिभाइस छ भने तपाईँले अब सिडिपी चलाएर भयो त भएन, एलएलडिपी चलाउनु पर्यो। कस्तो इन्भाइरोमेन्ट छ तपाईँको त्यो अनुसार डिसाइड गर्नु पर्यो है। यो डिस्कभरी प्रोटोकलको कुरा बुझ्यो नि, कुन भेन्डरको डिभाइस होइन, कुन पोर्टमा जोडेको छ, मेरो कुन को पोर्टसँग कनेक्टेड छ, टोपोलोजी थाहा पाइयो नि। जस्तै तपाईँले युएसएको राउटर एक्सेस गर्नुभयो टेलनेट एसएसएचबाट, सो सिडिपीको नेबर गर्नुभयो देखाएन, ल सिस्कोको डिभाइसै छैन अथवा मेरो डिभाइसमै सिस्को को सिडिपी चलेकै छैन भन्ने बुझिन्छ होइन। हुनसक्छ मेरो डिभाइस सिस्कोकै नहुन सक्छ, चल्छ त सिडिपी कहिले चल्दैन। एलएलडिपी गर्दा चल्यो भनेपछि सिस्कोको डिभाइस होइन, मेरो कुनै अलगै भेन्डर छ र त्यो भेन्डरमा चाहिँ त्यो भन्नाले त्यो डिभाइसमा चाहिँ एलएलडिपी इनेबल गरेको छ भने अर्कोमा पनि इनेबल गरेको छ भने अर्को डिभाइस कुन पोर्टमा जोडेको छ सबै देखाउँछ नि, सजिलो भएन र। सो आइपी इन्टरफेस ब्रिफ गर्दा आफ्नो देखायो पोर्टहरू होइन, सो आइपी रुट गर्दाखेरि राउटिङ डाइरेक्टली कनेक्टेड भन्छ, सबै एउटा देखिन्छ नि। तर उतापट्टिको के आइपी हो भन्ने थाहा पाउनलाई त होइन show CDP neighbor show LLDP neighbor गऱ्यो भने सजिलो हुन्छ नि। दुइटै प्रोटोकल एकैचोटि रन गर्नुको खास त्यस्तो ऊ देखिँदैन, किनभने अब म चाहिँ के रिकमेन्ड गर्छु भने एलएलडिपी नै चलाउनुहोस्, किन अर्को भेन्डर जोड्यो भने पनि काम गर्छ नि त। एलएलडिपी चलाउने बित्तिकै सिस्कोले कामै गर्दैन भन्ने कुरा त होइन, सपोर्ट गर्छ जुनले पनि। सिस्को नै सिस्को त अब राखेको अलिकति कमै पाइन्छ होइन, प्रायः आइएसपीतिर पनि लेयर 3 स्विचहरू सिस्कोको राखेको हुन्छ, अरू सबै नर्मल त्यस्तो हुन्छ। अनि सानो सानो एरियामा सबै माइक्रोटेक हो, सबै जहाँ पनि माइक्रोटेक हो। अब सिस्को राउटर कहाँ राख्न सक्नुहुन्छ, त्यो त महँगो हुन्छ, त्यही भएर है। लाइसेन्स पनि चाहिन्छ कि यति हजार क्लाइन्टको लागि यस्तो उस्तो, त्यो धेरै कुराहरू हुन्छ। त्यही भएर ल यसलाई सकाउँ त। हजुर आयो है यहाँ एलएलडिपी ट्रान्समिट र रिसिभ भन्नाले एलएलडिपी पठाउन सक्छु या रिसिभ गर्न सक्छु, केही गरेन भने त दुइटै काम गरि नै हाल्छ नि। एलएलडिपी इनेबल गरेपछि गर्दैन र। फाइदाको कुरा के गर्न सकिन्छ भने नो एलएलडिपी रिसिभ गर्न पाइयो नि त, ट्रान्समिट गर्न पाइएन र नपठाउनको लागि चाहिँ नो गर्ने हो। ल यो त खास त्यस्तो होइन, तर पनि एकदम राम्रो छ कि प्रोटोकल, त्यही भएर मैले तिमीहरूलाई फोकस गर्न खोजेको। ल फटाफट हाल्नु त केही गाह्रो छ त यो छैन नि, बाई डिफल्ट इनेबल हुन्छ होइन, डिजेबल गर्ने तरिका थाहा भयो र कोडमा कसरी इनेबल डिजेबल गर्ने थाहा भइहाल्छ। त्यो एलएलडिपी रन गरेपछि सबैमा इनेबल हुन्छ क्या। अब कुनैमा डिजेबल गर्नु पऱ्यो भने एलएलडिपीको मैले हेलो प्याकेटै पठाउँदिनँ भन्ने खालको त्यस्तो डिसिजन गर्नु पऱ्यो भने नो एलएलडिपी ट्रान्समिट गर्दिनँ नि, पठाउँदै पठाउँदिनँ, नो एलएलडिपी रिसिभ गरिदिँदा पनि हुन्छ।
एलएलडीको फुल फर्म के रहेछ?
Link layer discovery protocol.
Link layer discovery iPhone
कन्सेप्ट हो क्या, त्यस्तो गाह्रो छैन यो।
यसमा चाहिँ सिडिपी जस्तै हामी पाकेट इन्टरफेसमा अन गर्ने पठाइदिन्छ होइन।
जस्तै इन्टरफेसमा रिसिभ र ट्रान्समिटको कुराहरू नो गर्न सक्यो होइन, नो नगरिकन हान्यो भने त रिसिभ गर्न सक्यो। जस्तै मैले एलएलडिपी रन गरेको छु, सबै इनेबल भयो क्या हरेक इन्टरफेसमा, तर एउटा इन्टरफेसमा मात्रै मलाई नदिन मन लाग्यो त होइन, एलएलडिपी चलेकै छैन अर्को डिभाइसमा, मैले किन दिने अनि त्यस्तो खालको केस आयो भने चाहिँ मैले नो एलएलडिपी रिसिभ र नो एलएलडिपी ट्रान्समिट गर्दा पनि हुन्छ कि। बाई डिफल्ट त काम गरिहाल्छ नि।
इन्टरफेसतिर गयो भने सर
तिमीहरूलाई पाइथनको चार 300-400 जिबी चाहिँ जोतेको हो, हेर न तिमीहरू अब होइन। सरलाई भर्खर भर्खरै पठाइदिएको, ठुलो मिसन सेट गरेर पठाएको छु मैले। त्यस्तो हो कि, किनभने एक्लै नि केही काम हुँदैन क्या संसारमा, एक्लै ड्रिम गर्ने मात्रै हो, अरू काम केही हुँदैन। मेरो कति साथीहरू छन् पछि पछि भेट भएको साथीहरू होइन, सुरुदेखिको त होइन, यतिसम्म डुबेको छ क्या उनीहरू पर्सनल्ली यतिसम्म लोनमा छन् क्या डुबेर, स्टार्टअपहरू डुबेर। कतिजनाको यति छ, कतिको यति छ होइन, कतिको यति छ, यो धन्न बच्याएको छ कि। म तिनीहरूलाई धेरै सम्झाउँछु कि, धेरै कन्ट्रोल गर्छु, एकदम सपोर्ट गर्छु। केही ठुलै काम गर्दा हुने भए सबैलाई मुक्ति दिनु मन लाग्छ है, तर सकिँदैन क्या, म नै मात्रै ठुलो भएर के हुन्छ। यो चाहिँ इथरनेटमा चाहिँ अर्काको इन्टरप्रिटेसनको सिरियलको चाहिँ सिरियलमा चाहिँ त्यो एचडिएलसी र पिपिपी कुरा हुन्छ। सिरियलमा एचडिएलसी र पिपिपी हुन्छ। यहाँ चाहिँ म्याकको कुरा हुन्छ नि त। सो एआरपी गरेर राउटरमा देख्छौ नि, इन्टरफेस मार्फत सो एआरपी, एनडिआरपी, आइपिएआरपी आइपिआरपी। आइपिआरपी कम्युनिकेसन नभएर हो, आइपिआरपी तर कम्युनिकेसन नभएर एकचोटि ब्रोडकास्ट हुन्छ, दुईचोटि तिनचोटि चेकिङ गर्छ।
ग्रिन आएको पनि
हो, तर अप्सन थोरै इन्टरफेस देखिन्छ, देखिन्छ तै पनि सजिलो
अब यसमा राउटर पनि गरेन आइपी नै
हुन्छ। नो सट हान्ने हो, नो सट नगरे कसले नो सट हान्नु नो सट हान्नु है, त्यो टोपोलोजी बनाएर क्याप्चर गरेर पर्खिन्छ तिमीहरूले। नो सट गर्नुपर्छ कि पर्दैन? बाई डिफल्ट पोर्टहरू डिजेबल हुन्छ, बिस्किट चल्छ। त्यो जिएनएसमा त्यो ग्रिन पोर्ट देख्ने बित्तिकै खुसी भएर हुन्छ। नो सट हान्नुपर्छ कि पर्दैन? बाई डिफल्ट सटमा हुन्छ त्यो पोर्टहरू, त्यो त बुझ्नु पऱ्यो नि। आइपी सापी दिएको छैन। ए
त्यो
ए यसमा इनेबल नै भएन एलएलडिपी। त्यो जिएनएसको राउटरमा एलएलडिपी सपोर्टै नगर्ने रहेछ क्या त्यो इमेजले, त्यही भएर मैले कति कमान्ड खोजेँ होइन, त्यसरी नै खोज्ने हो तिमीहरूले, जबरजस्ती गर्ने नि होइन। सो एलएलडिपी गर्ने।
सर, हामीले प्याकेटहरू क्याप्चर गरेर हेर्ने।
तर क्वेसन मार्क हान्नु, सोडिपी हान्नु, क्वेसन मार्क हान्नु, किन राखेको
सिडिपी गरेको त्यो यार हिजो त आउन छाडिसक्यो त यार।
टाइम लागिरहेछ कि ए यत्रो सेकेन्ड लागेछ कि।
दिनु पऱ्यो त्यो सूचना हो, त्यो प्रब्लम पाएको बेलामा त्यसले
त्यसको सिडिपीको भित्र स्वाप गर्नु पऱ्यो।
के चाहिँ गाह्रो भयो भन्नु त? कन्फिग टीमा जानु पऱ्यो नि, जे पनि सो सिडिपी नेबर गर्ने, नो सट गरेको छैन नि तिमीहरूले, सबै राउटर स्विचको पोर्ट नो सट गर्ने अनि मात्रै सिडिपी चेक गर्ने। तार जोडेर बसिरहँदो रहेछ यिनीहरू त वायर चाहिँ खोलेर।
डिसी भनेको डिडिई के हो र?
डिसी भनेको चाहिँ हेड अफिस साइड होइन, त्यो चाहिँ सर्भिस प्रोभाइडर साइड भनौँ भने त है।
एउटा मात्र गरे हुँदैन, दुईटै गर्नुपर्छ।
नर्मली त्यतातिर लगाउँछ, प्लग छ नि त, सर्भिसलाई एक्टिभ गर्ने हो क्या त्यो चाहिँ।
यो यसको यो सिडिपी यहाँ अन गर्यो भने सर्भिसमा देखाउनु हुँदैन।
डेटा कम्युनिकेसन इक्विपमेन्ट भन्छ नि त्यसलाई, DC data terminal equipment.
अब
Terminal equipment भनेको हाम्रो कस्टमर साइड।
प्याकेट
यहाँ चाहिँ जहाँ जेसुकै लानु न, मतलब छैन।
अब चिन्यो होला, अब म अफ गरिदिन्छु
ऊ पनि अफ गरेको हुन्छ,
सिडिपी अफ गरिदिन्छु।
सिडिपी
नो सिडिपी रन होला इनेबल भने कहाँ हुन्छ?
नो सिडिपी हान्नु पऱ्यो नि त। कुन कुन काम गर्ने हटाउने? सिडिपी रन हान्ने, सिडिपी वाट सोध्ने नि होइन, सिडिपी स्पेस रन भन्नु न हान्नु।
नो सिडिपी रन होला
सिडिपी कत्रो सोचेको यार वास्तवमा तिमीहरूले क्वेसन मार्क हान्नु। तिमीहरू लड्दो रहेछ, म एकदम बुझिसकेको छु तिमीहरूको बारेमा। त्यसले बेटर रनलाई क्वेसन मार्क हान्नु। तिमीहरू एकदम लड्छौ भन्ने कुरा मैले बुझिसकेको छु।
कहाँ पुग्ने म
होइन, दिइरहेको छु नि त सिडिपी रन
प्याकेट क्याप्चर गर्नु
गर पनि
गएर यहाँ
भन्नु
सकियो नि होइन। अब इन्टर लाग्यो, यसरी बुझेर गर्ने नि त।
क्वेसन मार्क
सिआर आयो नि, इन्टर हान्नु नि, जे पनि गर्नु।
इनेबल छ ए गर्नु।
एक्जिट
अब सो सिडिपी एक्जिट गरेर गर्नु पऱ्यो नि।
बाहिर
सो सिडिपी नेबर,
अब डब्लु हाल्नु
सो सिडिपी हान्नु भने त्यस्तो गर्नै पर्दैन। तपाईँको अप्रोच चाहिँ एकदम गलत छ। सो सिडिपी हान्नु, क्वेसन मार्क हान्नु।
उता अर्कोमा आउनु
कहिल्यै नआउनु, कहिल्यै सकिँदैन सिकाउन। म त्यसो गर्दिनँ है।
अर्कोमा अफ गरिदिनु, अर्कोमा अफ गरिदिन्छ, कहीँ न कहीँ हुँदैछ गरिदिन्छ, अब ठिक छ।
म यसरी टाइप, तपाईँ यसरी टाइप गर्नु भने म त्यही पनि गरिदिन्छु पछि। हो, ट्याब हान्नु, पुरै टाइप गर्नुभयो नि, ट्याब हान्नु।
हजुर
ट्याब फ्रीमा हो कि?
हजुर दाइ आएर केही कृपा काम थियो मसँग, केही कृपा गरेर पाउनु तपाईँको।
हो, इन्टर गर्नु। लड्दो रहेछ यार मान्छे,
पाँच दाइ, पाँच दाइ मै छु दाइ, कुरिरहेको छु।
सिडिपी बनाउनु अर्को पनि फ्रीमा छ।
बाहिर भइसक्यो, बाहिर भइसक्यो दाइ।
इनेबल त इनेबल हुन्छ, नो स्विच पनि काम गर्छ तिमीहरूको मोबाइलमा, हटाउनु
20 मिनट नगएर पनि देखाएको होला देखाएको।
हेर्नु त त्यहाँ माथि नो सिडिपी रन हान्नु, कन्फिग टीमा गएर
भयो होला अब त होइन, यसमा यहीँ हेर्छु म।
मेरोमा पनि देखाएको कि माथिल्लो ठिकै यहीँ हेर्नु, मेरोमा पनि देखायो क्या, यहाँ
टाइम गयो नि त गयो 3 मिनट
यतापट्टि
देखायो, फेरि चेक गरेँ आयो टाइम।
यतापट्टि तल डिभाइस त्यही हो।
कति टाइम देखाएको थियो माथि हेर्दाखेरि होल्ड टाइम 2 सेकेन्ड, 2 सेकेन्ड यस्तो घट्दै आउँदो रहेछ कि होल्ड टाइम।
ए यो त डिएनएसको स्विच कहाँ डिएनएसको स्विच सिस्कोको स्विच हो त?
ए 16 पुगेछ, 16बाट यति
होइन,
होइन नि, डिएनएसको राउटर मात्रै हामीले इमेज हालेको हो। डिएनएसको स्विच सिस्कोको स्विच होइन, त्यो डमी स्विच हो। कुरा बुझ्दैछौ नि?
यस सर।
हो, त्यही भएर त्यतापट्टि सिडिपीले काम गरेको छैन।
त्यही भएर त मैले
अब हेर होल्ड टाइम हेर 1.9 रहेछ, 19 भयो।
इन्सोर क्याप्चर कार्डलाई प्याकेट पठायो, तर आफ्नो प्याकेट पठायो, आफ्नो सिडिपीको फ्रेम पठायो, तर डिस्कभर भएको छैन नि।
अब फेरि हेर ल 10 भयो होइन, 7 भयो होइन, 5 भयो होइन, 4 भयो होइन, होइन, अब गायब भयो, 0 होइन, अब गायब भयो, अब गायब भयो, गयो, अब
राउटरपट्टि त भइ नै हाल्छ। स्विचपट्टिमा हो, तपाईँको दुइटैमा रन भइरहेको छ, यतापट्टि चेकअप सो आइपी इन्टरफेस ब्रिफ हानेपछि
गायब भयो। यो त पुरा डबल देखाइरहेको गायब भएन होइन, माथिबाट हेर्दै आएको होइन, अनि हान्दै हान्दै आयो होइन, 10 भयो, 17 भयो, 10 भयो, 2 भयो, 2 भयो, 2 भयो, 2 भयो,
सो आइएसटिडिआर काउन्ट मजाले गर्छ। कुनैमा नो सट गरेको छैन, चार मात्रै गर्यो, सिडिपी
हान्दै हान्दै आयो।
एलएलडी
यो पुरै ह्यान्डी भएको छ।
त्यहाँ कुन
निकालिदिएको छु आइपी खोजेर।
होइन, पहिला
कुन
के भयो?
एलएलडिपी गर्छ।
यसमा होइन,
नो
के भन्नु
एलएलडिपी गर्नु देखाउनु।
के भन्नु?
दुइटैमा इनेबल गरेको
एकछिन टाइम लाग्छ, एकछिन कुर्न पर्छ नि त।
यता पनि
कुनै पनि इन्टरफेसमा
पहिला मेरोमा हेरेर
आफ्नै नगरिकन भन्न सक्दैन कि भन्दैछ। अब पहिला के गर्नु?
देखाएँ
नो सट हानेको होला नि। देखायो एलएलडिपीको देखायो?
छ नि हाम्रो होइन,
देखाउँछ। एलएलडिपी उ गरेपछि देखाउनै पर्छ। कोड डाउन छ है तिमीहरूको कन्सेप्ट रटो रहेछ।
उनीहरूको कामै गर्दैन
सिडिपी रन हानेपछि काम गर्छ, कन्फिग गर्छ।
देखायो।
यो सो सिडिपी रन पनि कोर्सै छैन, कोडै छैन।
ठिक छ, सेन्डिङ सिडिपी प्याकेट भनेर त चलिरहेको छ। सो सिडिपी नेभर हान्नु
यसमा चाहिँ मैले डिसेबल गरेको नि त।
केमा
एफएममा डिसेबल गरेको, यसमा डिसेबल नगरेर पनि इनेबल गरेको छैन।
कन्फिग टी FA0/0।
टु सोह्र नै हान्दा पनि मिल्ने भयो।
हामीले पोर्टलाई अफ गर्नुपर्छ कि
यो भयो इन्टर
पोर्टलाई हामीले
एकैछिन है, हरायो नि।
आयो। स्विच मात्रै देखायो कि
देखायो, राउटर देखायो।
यतापट्टि राउटर देखाएन। यो स्विचले यो राउटर देखायो, यो राउटरले यसो देखायो,
तपाईँले के कोड हान्नु
यो मिनिमममा
अहिले हामीले इनेबल हामीले तुरुन्तै हेर्दाखेरि देखाइरहन्छ।
स्विचमा पनि
के छ इनेबल हुनुलाई दुई चार
इनेबल तर भएन
इन्टरफेसभित्र गएर यो इन्टरफेसलाई नो सिडिपी इनेबल गरेर तपाईँले यो
रन हान्नु भएन नि, नो सिडिपी इनेबल रन हान्नु भएन नि, कुन हान्नु भयो?
हानेको छैन।
नो सिडिपी
यो राउटरभित्र गएर, यो इन्टरफेसभित्र गएर यसलाई चाहिँ नो सिडिपी इनेबल गरेको।
त्यो नदेखाउनु पर्ने देखाएको थियो है।
होइन, त्यो गर्दाखेरि सुरुमा मैले हजुरलाई भन्दा त्यो गर्दाखेरि चाहिँ यता मात्र मैले सिडिपी गरिराखेको थियो, यसमा मात्रै डिसेबल गरेको थियो।
देखाएन हो, देखाएन।
यसमा मात्रै डिसेबल गर्दाखेरि पनि कुनै पनि इन्टरफेसमा सिडिपी रन भएको छैन भनेर यहाँ म्यासेज आएको थियो।
ए
त्यो सिडिपी इनेबल भनेर आएको थियो कि इनेबल भनेर इन्टरफेसमा।
स्विच मात्रै देखायो क्या यार।
एक्टिभ छ त यार यसमा,
छ क्या, एक्टिभ छ क्या।
यसमा पनि एक्टिभ छ, दुइटैमा एक्टिभ छ।
स्विचको देखायो,
यसमा दुईटा पनि एक्टिभ होला,
स्विच चाहिँ एक्टिभ छैन हजुर, हेर्नु त।
यसमा पनि एक्टिभ छ।
स्विच चाहिँ एक्टिभ छैन, यो लाइन एक्टिभ छैन,
यहाँ छैन र यो गर्नुपर्छ र।
एक्टिभ लाइन एक्टिभ छैन। नत्र यहाँ किन त्यो किन यसो देखाएको त्यो हरियो देखिनु पर्ने कि र हरियो देखाएको
ए यो अर्को डाउन गरेन नि त, यहाँको पोर्टलाई यहाँको पोर्टलाई डाउन गरेन नि त।
छ। ए
देखाइहाल्ने है मैले।
ठिक छ।
डिजेबल काम गर्छ कि हाम्रो काम गर्छ कि
स्विच देखायो, अहिले देखायो होइन, स्विच आयो, यहाँ स्विच आयो
केही पनि देखाएन कि सिरियल कनेक्सन टु एलएलडिपी पनि देखाएन। सिरियल कनेक्सन टु एलएलडिपी पनि देखाएन कि
किन सिरियल कनेक्सन चाहियो?
दाइ
फास्ट इथरनेटमा गर्न सजिलो।
स्विच देखायो, राउटर देखाएन, लेभल वानमा
छोड्दैन, राउटर देखाएर
भएन नि। स्विच देखायो, राउटर देखाएन कि। यहाँबाट यो के राउटर यसबाट गर्दाखेरि यो देखायो, यो देखाएन, त्यही भन्नुभयो क्या।
है।
पानीको बोतल
अब सेकेन्ड है,
जुत्ता लगाएँ
भिल्यान
टाइमर छ 30मा 150 सबै 39 भयो है।
टाउकामा हान्छ।
भिल्यान गर्नु पर्यो यार, भिल्यान
अझै 180 सेकेन्ड होल्ड गरेर अनि चाहिँ स्लस गर।
राउटर पनि जोडिदिएको
अघि अब यहाँ भिल्यान गर्दा भयो नि, आधा देखिने आधा देखिँदैन।
पखाइ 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 यसको कन्सेप्ट के छ भने नि,
कन्सेप्टको सबै ठाउँ जोडिने।
त्यहाँ पनि राउटर
यो इन्भ्यालिड भइसके पछाडि चाहिँ यसले म्यासेज पठाइदिन्छ कि वरिपरिको राउटरमा, ल यो रुट चाहिँ इन्भ्यालिड भयो है, रुट चाहिँ यो चाहिँ डाउनलोड भयो है भनेर पठाइदिन्छ।
स्विचमा त के राउटर खै ट्राई गर्छु त खै।
त्यहाँदेखि
तैँले हानिस् त मलाई थाहा हुन्छ नि, नेटवर्क बुझ्छ मलाई थाहा छैन, म तँलाई हान्छु।
मलाई कति हुन्छ सानोबाट त्यस्तो
एउटा पोर्टमा
अर्को
एउटा पोर्टमा हटाइदियो।
उल्टाएर गरेर हाल्छु, अर्को
कतिमा आएछ यो कनाएको छैन।
यही हो, यही हो, एक्स्ट्रा रन गर्नु
यहाँ आएर खाएर यहाँ आएर खाएर
ट्रान्समिट रिसिभ गर न, हेर न।
त्यो हो। तर अब यो कसैले सोध्दैन सोध्न त, तर पनि अब नेपालको त छैन।
के भयो? सिडी अफ
अब त्यस्तै भइसकेको कोही कोही छ सिडीमा होइन, तर पनि पछि त आयो नि होइन, दुईटैमा हुन्छ क्या, मास्टरिङ गरे पनि हुन्छ।
सिडी त डाउन गरेर छैन हजुर, म त अन गरेको सिडी
होइन लडिन्छ त्यहाँ, घामै उड्ने हो त।
कम्प्युटर होइन
इन्टरफेस त अफ गरौँ न, यो नचलाए।
राउटरमा सिडिपी कहाँ गर्छ?
सर, राउटरको सिडिपी देखिएन कि हाम्रो यहाँ हब आउँदैन।
ल त्यो अफ हुन्छ। त्यस पछाडि इन्टरफेसमा मात्रै अन गर्न पाइएन।
स्विचको आउँदैन।
पोर्टमा ए
नो सिडिपी रन गरेपछि सबैमा अफ हुन्छ, इन्टरफेसमा मात्रै अन गर्न पाइँदैन। इन्टरफेसमा अन गर्न खोज्यो भने के भन्छ, सिडिपी नै चलेको छैन भन्छ। त्यही भएर सिडिपी रन गर्ने होइन, कन्फिग टीमा गएर सिडिपी रन गर्ने, त्यो त बाई डिफल्ट रन भइरहेकै हुन्छ होइन। अनि यो कुनै इन्टरफेसमा सिडिपी चलाउन मन लागेन भने नो सिडिपी भन्दै रन गर्ने होइन, नो सिडिपी रन भन्ने भन्नाले त्यो इन्टरफेसमा मात्रै नचलोस् भन्नु खोजेको। त्यो कुरा बुझ्नु पऱ्यो। र इन्टरफेस सटडाउन मोडमै तिमीले काम गर्दैछौ क्या, भन्नाले कस्तो गर्दैछौ भने कस्टमर नगएर राउटर अफ गरेर इन्टरफेस चलेन भनेर उफ्रिँदैछौ, बुझ्यौ नि?
जी।
राउटर अफ गरेपछि इन्टरफेस कहिले अफ हुन्छ? हुँदैन। इन्टरफेस चलेन भनेर देखाउँदैछ क्या राउटर पिसीमा बसेर।
सिरियल हाल्दा पनि
भन्नाले सिडिपी चल्नको लागि पोर्ट पनि अफ हुनुपर्छ,
सिरियल हाल्नु
तैँले त्यहाँ नहाल न।
त्यो लजिक त बिर्सिनु भएन नि।
फालेर उल्टा उल्टा फालेर।
सर त्यो पार्टिकुलर पोर्ट अफ गर्दै अन गर्दै मात्र सिडिपी चल्छ, सबै अफ हुँदैन।
एउटै मात्रै इन्टरफेसमा सिडिपी रन गर्न मिल्छ, तर पुरै राउटरमा भन्नाले त्यो राउटरमा सिडिपी चलेको हुनु पर्यो र अरू अरू कुन कुन पोर्टमा नचलाउने त्यसमा अफ गरेर एउटैमा चलिरहेको त्यस्तो बनाउनु।
भन त
तर राउटरमा नचल्ने पोर्टमा मात्रै चल्ने गर्न पाइएन।
सर, अहिलेको सिनारीमा हामीले के गर्छौँ भनेपछि जस्तै एउटा पोर्ट अन गरिदियौँ होइन, जुन पोर्ट कनेक्ट छ नि त्यसलाई मात्र अन गरेछौँ र त्यसमा सिडिपी चलाइदियौँ होइन, यति गर्दा पुग्छ होइन?
पुग्छ। तर कन्सेप्ट त त्यो एकदम ठिक भन्नुभयो, राउटरमा सिडिपी अन हुनु पर्यो होइन, जुन जुन पोर्टमा चलाउने त्यसमा छुँदै नछोए भइहाल्यो, जुनमा नचलाउने त्यसलाई चाहिँ अफ गरिदिने के भन्नाले नो सिडिपी रन गरिदिने, आफै अफ हुन्छ।
इन्टरफेस अफ भए पनि त सिडिपीले काम गर्छ र सर?
इन्टरफेस अफ भएपछि सिडिपीले काम गर्यो, मजाले आइपी हाल्नै पर्दैन।
गर्छ।
एलएलडिपी नै छैन
लेयर टूको हो नि त, त्यहाँ मैले सिडिपीको प्याकेट खोलेर देखाउँदा थियो, त्यहाँ
सिडिपी थियो, एलएलडिपी थिएन, त्यही भएर।
प्याकेट थियो अनि त्यसरी एकदम ढिलो बुझिन्छ नि, धेरै राम्रो बुझिन्छ।
बडा
सर, यो सिरियल इन्टरफेसमा कनेक्ट, सिरियलले कनेक्ट भएको राउटरको एलएलडिपी देखाउँदैन भने
कस्तो सिरियल
सिरियलले कनेक्ट भएको देखाएन क्या।
एलएलडिपी
राउटर
यसबाट होइन, यो देखायो, यो देखाएन क्या एलएलडिपीमा।
स्विचलाई देखायो, राउटरलाई देखाएन,
देखाएन पटक्कै?
त्यो चाहिँ यसो गर न, खान दाइको साइडमा नबस्छ देखाउनु।
पटक्कै देखाएन। तिमी साइडमा भएर त्यो ब्याग हेर न अझ।
तँ जाएन भएर
सुजित यस्तो गर, त्यसलाई हटाइदियो एकचोटि, राउटर फाल, त्यो इन्टरफेस फालिदियो अनि फेरि हाल।
वानजीबाट चलाएको
मेरो पनि भएको थिएन, भयो इन्टरफेसै फालिदिएर हालेको, फेरि गऱ्यो।
त्यसो फाल्न पाइन्छ र?
ए मेरो त्यही केस भयो यहाँ कतिको त्यहाँ
त्यसरी फाल्न त पाइन्न नि हो।
देखायो, दुइटै देखायो कि।
के देखायो? ल।
त्यो त्यहीको चिनाएर लड्डु बाँडा न।
किनेर अझ बाँडिदिइहाल्छ, किन्नु नपर्ने बाँड्ने कुरा मात्रै गर्छ यार। ब्याग किनेर बाँड्नु देखाएन।
सर यो ट्रान्समिट रिसिभको फेरि भनिदिनु न एकचोटि।
ट्रान्समिट मात्रै गर्छु, एलएलडिपीको हेलोहरू रिसिभ मात्रै गर्छु भनेर भन्न खोजे। अब बाई डिफल्ट त दुइटै भइ नि हाल्छ, उसले दिएको मात्रै लिन्छु, म पठाउँदिनँ भन्नको लागि।
सटडाउन गरेर त्यसलाई फेरि अन गर्ने, पोर्टलाई बन्द गरेर फेरि अन गर्ने, त्यो अर्को पोर्टमा गर्ने।
यहाँबाट देखाएर यो त्यो सर त्यस्तो
अर्को पोर्टमा जोड्ने हुन्छ, अर्को पोर्टमा जोड्ने हुन्छ।
होइन, त्यो इन्टरफेस चाहिँ लिङ्कले हटाएर फेरि राखेर सर त्यसको काम चाहिँ कस्तो सिनारीमा काम लाग्छ सर? ट्रान्समिट मात्र गर्छ, रिसिभ मात्र गर्छ?
ट्रान्समिट यस्तो हो, अब तपाईँलाई आफ्नो डिभाइसको बारेमा इन्फर्मेसनै नदिनु पर्ने छ भने ट्रान्समिटमा नगरिदिने, रिसिभमा मात्रै छोडिदिने।
झन् हेर देखाएन।
जस्तै अब एउटा स्विचमा धेरैवटा राउटरहरू कनेक्ट भएको छ है, त्यस्तो हुन्छ नि त होइन?
भएको हुन्न। ए आयो आयो आयो
एउटा स्विचबाट धेरै राउटरहरू कनेक्ट छ भने अब मैले रिसिभ चाहिँ गर्ने, मैले चाहिँ आफ्नो इन्फर्मेसन दियो भने अरू 20वटा राउटरले थाहा पाएँ नि, हो त्यही भएर।
आयो आयो
अनि ट्रान्समिट रिसिभ भन्ने सिडिपीमा पनि हुन्छ नि सर, हुन्छ?
हजुर
सिडिपीमा पनि हामीले ट्रान्समिट मात्र गर्छु रिसिभ गर्दिनँ भन्न पाइन्छ।
छैन नि त कमान्डले, कमान्ड नभएपछि कसरी गर्ने?
छैन, सिडिपीमा छैन।
खोज्ने हो त।
एलएलडी पनि छैन रे अप्सन कन्फिगरको एलएलडी पनि छैन। फर्स्टमा भनेको मेरो
हो,
मर्निङको देखाएको देखाएको छ त हाम्रो देखाएन।
के अलि देखाएन, काटेर हटाएर फेरि जोडेको
सिरियल राउटरलाई खुट्टा आयो होइन,
त्यसलाई अफ गर अन गर, त्यो राउटरको बग हो, त्यही होइन मैले
राउटरलाई अफ गर्ने।
त्यस्तो आउँदैन, त्यस्तो कुनै पनि।
राउटरलाई कसरी अफ गर्छ प्याकेट
ए त्यहाँ सेटिङमा गएर जसरी तिमीले मोड्युल अन अफ गर्छ नि त्यसरी गर्ने अब।
त्यसले गर्ने।
त्यही अफ गर्ने तरिका छ।
ल मैले अफ पनि गरिदिएँ, अन पनि
एक्टिभ भनेपछि नि काम गर्नुपर्छ क्या त्यसले।
हजुर एक्टिभै छ,
इन्टरफेसलाई सर्ट नो सर्ट गर न एकचोटि।
एक्टिभ छ।
एक्टिभै छ कि।
मैले पावर अफ गरिदिएँ।
कति कमान्डहरू नि,
त्यो को थियो काठमाडौँ, त्यो चाहिँ राम्रो थियो कि
कमान्डै दिएको छैन।
अनि दाइको भयो, त्यो सर्भिस लगाउने भयो, सर्भिस लगाउने कमी आएको थियो नि, त्यो
सिरियलमा कमान्डै दिएन के, कमान्डै दिएको छैन सिरियलमा।
कमान्डै छैन
त्यो नाम
रिसिभ र ट्रान्समिट दिएको छ तर सिरियलमा चाहिँ कमान्ड दिएको छैन, त्यही भएर नसकेको हो त्यो। देखायो सिरियलपट्टिको
देखायो देखायो,
नाइ,
आयो नि, आउनुपर्छ पर्न चाहिँ।
हजुर देखाएको थिएन, धेरै पछि बल्ल देखाएको। देखाएन तिम्रो सिधै हटाइदिनु, लिङ्कै हटाइदेऊ, अनि एकचोटि गिगाबिट हालेर ट्राई गर देखाउँछ कि नि, अनि फेरि त्यही आएको छ।
लिङ्क हटाएर फेरि हालेको गिगाबिट हालेर देखायो कि
गिगाबिट हालेर देखाएको,
सिरियल हालेर नदेखाएको कि
होइन होइन, जिरो नहालिकन देखायो, सुरुमा गिगाबिट हालेर देखायो, फेरि त्यो हटाएर सिरियल हालेर त्यो पनि देखायो फेरि।
पहिला पनि देखाएको छ।
राउटर चाहिँ
एलएलडिपी इनेबल गरेर रिबुट पो हानिदिएको।
त्योबाट मजाले देखाइरहेछ। यो म तिमीहरूलाई हालिदिन्छु, तिमीहरूले यसमै हेर्दा हुन्छ।
सक्दैन भनेर
रियल लाइफमा त मजाले काम गर्छ।
प्र्याक्टिस गर्ने।
ल, मैले त्यो नोट पनि पठाइदिएछ, त्यसलाई पनि रिभ्यू गर्नु एकचोटि। बाई डिफल्ट सिडिपी इनेबल हुन्छ है। इन्टरफेसमा गएर सिडिपी क्वेसन मार्क गर्ने देखाइहाल्छ हैन। सिडिपी रन गऱ्यो भने चलेको भन्ने बुझिन्छ, नो हालिदियो भने हट्छ। बाई डिफल्ट त रनै भएको हुन्छ सिडिपी। सिडिपी हटाउनलाई कन्फिगमा गएर नो सिडिपी इनेबल गर्ने है। हटाएपछि सबै इन्टरफेसबाट हट्यो, इनेबल गरेपछि सबैमा आयो। अब एउटामा मात्रै इनेबल गर्छु भन्ने कन्सेप्ट के हो भने अरू सबैमा डिजेबल गर्नु पर्यो, त्यति बुझ्ने हो कि यसमा अरू केही छ तुक छैन, त्यति हो। एलएलडिपीको पनि त्यही हो कमान्ड, ठ्याक्कै इन्टरफेसमा सेन्ड र रिसिभ देखिन्छ, त्यति फरक। तर एलएलडिपी नै प्रिफर गर्नुहुन्छ किनभने अरू अरू भेन्डरको डिभाइस ल्यायो भने पनि काम गर्छ। ल,
अनि त्यो भयो सिरियल
जिएनएसमा के एलएलडिपी नचल्ने रहेछ होइन?
7200 सिरिजको राउटरमा ट्राई गर्नुहोस्, चल्न सक्छ।
राउटरमा त्यो सिस्कोको भयो नि।
त्यो अलि एडभान्स छ नि त।
अनि जस्तो अब सिस्कोको राउटर युज गऱ्यो भने भइहाल्छ।
सिडिपीबाट देखाउँछ, एलडिपीबाट देखाउन सिरियल।
उसमा राउटरमा होइन, सिरियल राउटरमा
सिरियल देखाएको यत्रो देखाएको त देखाएको
तिम्रो प्याकेट
सिडिपीबाट आउँछ, एलडिपीबाट आउँदै आयो आयो।
एलएलपी आएको यहाँ 25 आएको।
राउटरै चेन्ज गर्नु पऱ्यो मैले। राउटर
टाइम पाउनु न कता टाइम
कसरी?